सबैले नयाँ वर्ष आयो नयाँ वर्ष आयो भन्छन्। अब आफ्नो बुढा साथमा छैन, अब घर परिवार राम्रो मिलती छैन। नयाँ वर्ष आएर के नआएर के, अब आफ्नो जुन भन्ने जिन्दगी हाल्ने साथीसँगै भए औँसी पुर्ने जे आए नि खुसी लाग्ने रहेछ। अब कि मन भुलाउनलाई छोराछोरी साथमा हुन पर्यो, न छोराछोरी न लोग्ने। बिहे गरेर आउँदा बित्तिकै 15 दिन नहुँदै लोग्नेले छोडेर परदेश गएपछि अब जडिया ससुरो बेहोरेर बस्न पर्यो। अब के चाडपर्व के।
ए भाइ,
हजुर बा,
मलाई 5000 पैसा दिनु पर्यो।
कहाँ छ र बा 5000 पैसा त?
कहाँ छ रे?
आज नयाँ वर्षको दिनमा मासु काटेछन् भन्दा त लिएर आउन सकेन पैसा नभएर।
त्यही नयाँ वर्षमा नयाँ वर्ष मनाउनुको लागि सबै साथीहरूले उहाँ पिकनिक जानलाई 5-5 हजार पैसा उठाएको रहेछ। त्यही भएर हामी पनि जाने भनेर अनि 5000 पैसा अब ठ्याक्क लिस्टमा चढाउनु पर्यो।
ए बा, अरूले घोडा चढेर आफूले धुरी चढ्न भन। अब तपाईँको छोराले पैसा नपठाएको 2 महिना भइसक्यो, उहाँ काम राम्रो चले छैन भन्छन्। अब त्यो भन्दा भन्दै जबरजस्ती पैसा पठाए, यहाँ मलाई पैसा नभई हुन्न भन्न भइन के रे।
ऊ साथीहरू सबै रमझम गरेर रमाइलो गरेर पिकनिक जाने, पिकनिक खाने। 3टा त गाडी मात्रै रिजर्भ छ,
भओस् बा, अर्काको भर के गर्ने, आफ्नो छैन। अब यहाँ घर 1 किलो मासु ल्याएर खाने पैसा छैन।
5वटा त खसी काट्ने, रमाइलो गर्ने, डन्न डान्स गर्ने रहेछ। अब म पनि जानु पऱ्यो, मलाई नि 5000 पैसा दिनु पऱ्यो भनेर अनि बुहारीसँग अनि पैसा माग्न आएको म त। हेर बुहारी छैन भनेर नटोक्ने बुहारी हेर अति।
छैन बा, मसँग छैन। टकटकेको होइन बा, नयाँ वर्ष तपाईँलाई मात्रै लाग्ने नि होइन, मलाई नि नयाँ वर्षको उत्तिकै रङ्ग लाग्ने हो, मलाई नि मनाउन मन लाग्ने हो। अब तपाईँको छोरा नि घर हुनुहुन्न, उहाँ काम चले छैन भनेर दुई दुई महिना भइसक्यो पैसा पठाउनु भएको छैन, अनि कहाँबाट ऊ हुन्छ त बा?
ए बुहारी के गुनासो गरे नयाँ वर्ष बुहारी? अब तिमी पनि जाने भए हिँड, 5000 पैसा तिमीलाई 5000 मलाई 5000 10,000 ठ्याक्कै खातामा चढाइदिएपछि त अनि हामी केही गर्नु पर्दैन। गाडी छ, खसीकोमा खसी काट्छ, रमाइलो गर्छौ।
ए बा,
स्पिकर त मात्रै बजाउनलाई
कसको बच्चा? ए यो त उताको। किन आएको, एक्लै आएको? आमा,
यी स्पिकर मात्रै 3टा छ।
आफ्नै घर जस्तो गएर बस्छ त पिँढीमा टक्रक्क लाएर।
कस्ता कस्ता शानदार मान्छेहरू जाने रहेछ रमाइलो गर्नु। तिमी पनि हिँड नि त।
जान्न के बा, म जान्न हुँदिनँ। अब त्यहाँ शानदार मान्छे जाने हो भने त नि हामी जस्ता गरिब दुखी जान्छन् र। चुप्प लाग्नु, घरै बरु पैसा छ भने 1 किलो मासु ल्याऊँ, घरै पकाऊँ खाऊँ, ससुरा बुहारी भइहाल्यो नि।
ए बुहारी धनी भयो नि मान्छे नि हो, गरिब भयो नि मान्छे नि हो। नयाँ वर्षको दिन नयाँ वर्षको दिनमा रमाइलो गऱ्यो भने बर्खाभरि रमाइलो हुन्छ। नयाँ वर्षको दिनमा रमाइलो गऱ्यो भने संसार देखिन्छ, सधैँ रमाइलो हुन्छ। बर्खा आगो भने के हो के हो, न मर्ने न बाँच्ने थाहा हुँदैन कि। अहिले त हामी त बाँच्या छ, बच्या छ, त्यही भएर ट्याक्क।
त्यस्तो सबै कुरा मलाई थाहा छ बा। मेरो बाउ कङ्गाल भयो धनै बिनाले भने जस्तो अब जान नपाएको त्यही धनकै कारण हो। अब धन छ भने जानु आफूसँग, छैन भने मलाई यो दुनियाँभाती कुरा नसुनाउनु के बा।
ए बारी त्यस्तो भनेर हुन्छ कि तिमी पनि हिँड कि मलाई पठाउ, मलाई 5000 रुपियाँ चाहियो नदिएदेखि हेर बारी तिमीलाई हेर यत्रो श्री सम्पत्तिको मालिक बनाएर राखेको त्यसै हो।
मालिक होइन नोकर चाहिँ बनाउनु भयो बा मालिक।
के नगर्ने? आफ्नो पेटको लागि त नोकर पनि हुनु पर्यो, दास पनि हुनु पर्यो, काम पनि गर्नु पर्यो। सुख नि हुन्छ, दुःख नि हुन्छ बारी।
त्यही त जाताबिती हुने रहेछ
दिने भए देऊ, नदिने भए हेर हान्छु यसरी।
बा। नगर्नु है, खालि जहिले कुनै चाडपर्वमा पनि सुख शान्तिले बस्न नपाउने तपाईँलाई मात्रै लाग्छ चाडपर्व।
नयाँ वर्ष भनेको नयाँ वर्ष हो, नयाँ दिन हो, नयाँ दिन महिना हो। नयाँ दिनमा सुख गरे सुख हुन्छ, दुःख गरे पनि दुःखको दुःखमै जान्छ। त्यही भएर तिमीलाई भने तिमी पनि हिँड न सुखमै रमाइलो गर्नलाई।
त्यसो
हो
पैसा भए जाने होइन बा, पैसै छैन के।
या बाबा हो, पैसा छ भने तिमी पनि हिँड, यति छैन नि म त जान्छु, मलाई चाहिँ पैसा चाहियो, दिएन भने हेर भरि तिमीलाई भेट्नु हान्छु म, बुझ्यौ?
त्यही त पैसै नभएपछि बा त्यस्तो नगर्नु के छ
तसो नगर्नु। यो घरको मालिक पनि बुहारी बनाएको छ, छोरो पनि विदेश गएर पैसा बनाएर तिम्रै हातमा छ। अब म बुहारी पैसा ल्याऊ भनेर शरण गर्दाखेरि बुढोलाई दिनु नसक्ने, पैसा कहाँ राख्यौ, के गर्यौ?
बा। चाडपर्व आहा सबैको घर कति रमाइलो छ, किन सधैँ जे आउँदा नि यस्तो रमिता गर्नुहुन्छ कि तपाईँले? भए दिने होइन भनेको के छैन के बा। अन्त कसैले दिन्छन् भने लिएर जानु।
छैन। विदेशबाट छोरोले पैसाको पनि सबै तिम्रो हातमा, यहाँको सबै सम्पत्ति सुग्री बिग्रियो भने तिम्रो हातमा, बुहारीले बेला बेलामा चाडबाडमा यसो नयाँ वर्षमा दिन्छ भने मलाई कत्रो आश लाएर वर्षमा माग्ने, अहिले छैन रे। त्यो पैसा कहाँ राख्यो ल भन? हो,
मैले राखेको छैन के बा, मैले राखेको होइन, मलाई ऊ नगर्नु भनेको छु है बा मैले बारम्बार।
कसलाई देऊ? मलाई खुर्को चाहिन्छ होइन भने आज ससुरो बोल्यो भने मान्दैन भने तिमीलाई यसरी हान्छु, बुझ्यौ? खान्छ खुर्को चाहिन्छ मलाई। किन अटेरी भएर बस्छौ? अहिले पनि तिमीलाई कर लगाएको छु, अहिले पनि तिमीलाई भनेको छु। नयाँ साल भनेको नयाँ साल हो। नयाँ सालभित्र कति चाड आउँछ, कति औँसी पूर्णिमा आउँछ, कति दसैँ तिहार आउँछ, कति जात्रा मात्रा आउँछ, तिमीलाई भनेको छु मैले। यो सुखको जीवन बिताउनुको लागि भने तिमीलाई, शान्तिको जीवन बिताउनुको लागि भने मैले। सबै दाजुभाइहरू त्यत्रो रमाइलो गरेर स्पिकर बजाएर हन्नु हन्नु 5वटा त गाडी, 5वटा 3वटा त गाडी, 5वटा त खसी, स्पिकर त 3टा छ, त्यहाँ कति जनसङ्ख्या जान्छ, कति खर्च हुन्छ, तिमीलाई अहिलेपछि माया छु मैले। अँ, किन बोल्दैनौ? छिटो किन बोल्दैनौ? हँ, तिमी किन घोसे बन्छौ?
बा हेर्नु त दुनियाँले घरको छतछतमा निस्केर हिँडे, तमासा नगर्नु के बा।
कस्तो तमासा हुने? किन घोसे बन्छौ? किन घुसघुसे बन्छौ? किन कप्टी भएर बस्छौ?
के
हो, दिन्छौ भने देऊ, होइन भने
बा
हानु कि दिन्छौ?
कहाँ छ र दिने भनेको के भए त दिन्थेन त नि मैले, नभरै हो के बा, कस्तो गर्नुहुन्छ र? भइ भइ मलाई नदिन के मन हुन्छ र? मलाई तपाईँको सधैँ गाली सुन्न मन हुन्छ र?
नयाँ वर्ष भनेको नयाँ वर्षको 12 महिना 360 दिन भित्रमा कति चाडबाड आउँछ थाहा छ तिमीलाई? अँ, 360 दिन बिताउनु, 360 दिनमा आरामसँग बस्ने भनेर भनेको मैले, बुझ्यौ?
बा नगर्नु के, यो अर्काको बच्चा यहाँ छ, आएर लयो नि हुन्थ्यो, नगर्नु के बाबु। जाऊ तिमी तिम्रो घर जाऊ त। एडविक एडविक,
हेर भाइ, यसरी घुसघुसे कप्टी नबन, बुझ्यौ?
बच्चा यसरी किन छोडेछन्?
तिमीलाई यसरी यसरी हान्छु म मर्ने गरी।
तिम्रो घर जाऊ, बाले पाइयो गर्नुहुन्छ, जाऊ त बाले पा लाग्ला के बा यता अर्काको बच्चालाई। जाऊ तिम्रो घर जाऊ, यता यता हो तिम्रो घर, यता जाऊ, यता यता जाऊ, यता ऊ त्यो तिम्रो घर जाऊ, जाऊ है,
ताप्दैन छार। सुख बस्नुको लागि, सुख गर्नुको लागि
बाले पाइयो गर्छन्, जाऊ है बा, उता लाग, जाऊ जाऊ घर जाऊ, तिम्रो घर जाऊ, जाऊ छोरो जाऊ, मामु भन्दै जाऊ है, ल ल घर जाऊ।
दिन्छौ कि दिँदैनौ भन? यत्रो यत्रो सृष्टि गरेर जमाएको म
बा नगर्नु के, त्यो अर्काको बच्चा हेर्नु त,
अहिले बच्चाको कुरा लाने,
बच्चाको कुरामा लगाएको होइन कि ऊ लड्छ अहिले, यसरी बोतलले लाग्यो भने रिसिन्छन्।
घुसघुसे भन्ने, कप्टी बन्ने, कोप गरेर बस्ने,
तपाईँलाई मात्रै चाडपर्व लागेछ होला त बा, मलाई पनि त लागेछ, मसँग पनि त पैसा नहुँदा मलाई पनि त खिन्न लागेछ नि त बा।
नो
यो कुरा किन बुझ्नुहुन्न के तपाईँ?
त्यो ल
आयामा
बुझ्यौ? के सोचेछ? पैसा कमाएको छ तिमी कहाँ लाने, के गर्ने, आफ्नो स्वार्थीको लागि चाहिँ मसँग एक
तपाईँको छोरालाई सोध्नु न कति पठाइदिएछस् तैँले महिनै पछि भनेर, मैले कति खाएर रहेछु, कति के गरेर रहेछु, तपाईँको छोरालाई सोध्नु न।
मैले हिसाब किताब एकदम गरेको छैन अहिलेसम्म। साथीभाइ म मेरो दौतरी सरर मलाई रहर भयो
मलाई नि त मेरा मसँगैका तपाईँका वल्लो पल्लो तपाईँका दाजुभाइ खालका छोरा बुहारी रमाएर सँगै हिँडेको देख्दा, उनीहरूको परदेश भएका स्वास्नीहरू पनि ए दिनै पछि फेरेर नयाँ नयाँ लुगा लाएर टिकटक बनाएको देख्दा, तिनी तिनी गर्दा त मलाई पनि त रङ्गरस लाग्छ नि बा। मलाई नि यति गर्न पाएँ भने जस्तो मलाई पनि लाग्छ नि बा, मैले पाएको छु र।
धेरै कुरा हुँदैन बुझ्यौ। मैले धेरै कुरा सुने, यो काम म सुन्दिनँ। अब मेरो दौतरी साथी गएको बेला म जानु मन लाएर मैले पनि नाम लेखाएको छु। मेरो नाम लेखाएको ठाउँ भोलि नाम यत्रो यत्रो सम्पत्तिको मालिक भएर नाम भोलि गएन भने मलाई के भन्छ त्यत्रो मान्छेले?
त्यही त मसँग म बा अन्त खोज्नु मसँग छैन, बरु पछि म कसकोमा खोज्नुहुन्छ भन्नु, म बरु त्यहाँ मेला गर भने तिर्दिउँला। अहिले मसँग जति कराए नि, जति त्यो बोतल ठटाए नि, जति जे गरे नि मसँग पैसा चाहिँ हुन्न के बा।
तिनवटा गाडीमा हेर बाहिरी 100 100 जना 300 जना जान्छ। 300 जनाको अगाडि मेरो नाक छडेर म कसरी बोल्नु, कसरी बस्नु यहाँ? म त बुहारीसँग माग्छु, मैले भने मान्छे भनेर म चाहिँ फुर्ती छाती छोडेर डम गरी आएको, बुहारी अहिले छैन भने
बा नगर्नु के यसरी बुहारीलाई कसले पिट्छ?
नगर भन्नुहुन्छ। यो भनेको, यो साल भनेको नयाँ साल हो।
नयाँसँग रम रम गरेपछि जुनसुकै बेला रम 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 जम हुन्छ।
भयो के बा, कति किचकिच गर्नुहुन्छ। म त तपाईँको किचकिच सुन्दा सुन्दा दिक्क भएँ के बा। मसँग छैन त कसरी दिम, मरम मसँग भए दिने होइन।
हेर बुहारी, ऐपछि भनेको ऐपछिको दिन आयो, ऐपछि गयो, अहिले नयाँसँग भनेको अब आउँदैछ, दिन आइसक्यो।
त्यही त ऐ पर्सु न अहिले नयाँ वर्षको दिनै तपाईँ यस्तो झगडा गरेर सुरु गर्नुहुन्छ, दिनको सुरुवातै यसरी गर्नुहुन्छ त कसरी राम्रो हुन्छ? नयाँ वर्षको दिन त धन होस् नहोस्, बरु धन भन्ने कुरा त परिवारको मन मिले परिवार मिले कमाउन सकिन्छ नि त बा। तर यस्तो यो कल झगडा तपाईँले त पोहोर पनि यस्तै गर्नुहुन्छ, अहिले नि यस्तै गर्नुहुन्छ, दसैँ आउन हुन्न, तिहार आउन हुन्न, तपाईँलाई रक्सी अगाडि चाहिने, तपाईँलाई पार्टी पिकनिक अगाडि चाहिने, त्यस्तो कहाँ हामी जस्तो गरिबको कहाँ साध्य हुन्छ त्यस्तो?
गरिब धनीको सवाल छैन मलाई, मलाई 5000को सवाल छ। कुरो ल्याउ
मलाई थाहा छैन बा, मलाई
कसो थाहा छैन, थाहा छैन अरे। ऐपछि म छोराले बाहिरबाट पैसा कमाएर ड्याम ड्याम ल्याएको थिएँ, थाहा हुने? मैले 5000 पैसा कमाउँदै थाहा छैन भन्ने? यत्रो घरको मालिक बनाउ पनि पैसा बनाएर राख्ने, अहिले मैले बुढोले 5000 पैसा कमाउँदैन थाहा छैन भन्ने, के चाहिँ कुरा थाहा हुन्छ तिमीलाई?
केही थाहा हुन्न बा मलाई। म यस्तो मलाई टेन्सन छ बा आफ्नो, तपाईँ यस्तो नगर्नु। तपाईँ जानु के कहाँ जाने हो जानु, तिनी साथीहरूसँग भिख मागेर खानु जानु, मलाई अति नगर्नु।
ए यत्रो सम्पत्तिको मालिक छोरो विदेश गएको छ, म भिख मागेर खाने जस्तो देख्यौ? दिने कि नदिने?
ओहो भगवान्, एउटै कुरा कतिचोटि भन्ने हो र मैले राम्रोसँग भनेको छु के बा, छैन मसँग,
मैले राम्रो सोचेको छु, छैन भन्छौ?
भएको भए दिन्थेँ, नभएरै हो। ए
पख, तिमीलाई भित्रबाट खुकुरी लिएर तिमीलाई छडक्कै काटिदिन्छु। कहाँ राख्यौ?
यसलाई मात्रै आउने रहेछ चाडपर्व, यसलाई मात्रै आउने रहेछ ऊ। यहाँ आमा के गर्नु लागेको बा, पागल नहुनु के, मसँग छैन पैसा।
काट्नु आएको म। के भन्यो रे? छैन रे?
ए आमा मारो गुहार गुहार लु न।
तै भागेर मात्रै न त यहाँ छडक्कै काटेर यहाँ मुन्टो पुरो जिउ पशु बनाउने विचार थियो, ज्यान चाहिँ जोगायो। यत्रो सम्पत्तिको मालिक बनाएर चाहिँ ठुल्ठुलो मान्छेसँग सङ्गत मेरो पनि यत्रो सम्पत्तिको मालिक बनाउने बुहारी मैले आज मलाई चाहिँ 5000 पैसा लिए भन्दा नदिने। ए कुकुरले काट्ने खोजेको तै बुहारी भाग्यो, भागेर कहाँ जाने त्यो? के घरमा आउने होइन, भागेर सुख पाउँछ त्यसले? नत्र यसले हान्ने नि। तै उठेर हिँडेर भागेर मात्रै अब भागे कहाँ पुग्यो अब?
गाई बस्तु भएपछि के राखो के राखो फेरि यत्तिकै फोहोर हुने। जति सफा राख्छु भने पनि घाँस ल्यायो यहीँ राखो, अरू कुरा ल्यायो यहीँ राखो, के गर्नु
ए बिहान बिहान उठेर सफा गरेको पनि
अनि के गर्ने त? अब यस्तो फोहोर छ, गर्ने परिहाल्यो।
गर्नुपर्छ।
जति सफा राख्छु भने पनि यो फेरि घाँस ल्यायो के ल्यायो राखो, फोहोर त भइहाल्छ।
ल आज भनेको नयाँ वर्ष दिन हो, कतै कहीँ जानुहुन्न, उता पर मासु काट्ने छ, म मासु लिन जान्छु। बरु प्याज छैन भने पसलमा गएर प्याज लिएर आऊ, म मासु लिएर आउँछु।
अब कहीँ जाने होइन भनेर त के गर्ने त नि, गाईलाई घाँसहरू ल्याउन पर्यो काटेर। अब हामीलाई मात्रै नयाँ वर्ष लागेर हुन्छ र गाईलाई खुवाउन परेन?
होइन क्या, अब त्यो हरियो घाँस पनि अलिअलि छ, अनि भुसा पनि छ, अनि परार पनि छ त, परार पनि खुवाउन। अनि नयाँ वर्ष दिन आज किन चाहिँ काम गर्ने बाहिरी काम भनेर
आज एक दिन खाएर के गर्ने बुढा, अब वर्षभरि खान पर्छ, आज एक दिन बसेर के गर्ने? अब सधैँ सधैँ काम गर्नै पर्छ। अब खाम्ला, अब रमाइलो आफ्नो ठाउँमा छ, रमाइलो एकछिन गरौँला, अनि घाँस काट्न जान परिगयो नि। नभए तपाईँ मासु नलिएर आएसम्म म एक भारी घाँस लिएर आउँछु, अनि त्यहाँबाट सँगै बसेर खाम्ला बनाएर।
घाँस काट्नु भएकै भयो, कति दुःख गर्छ के। बल्ल बल्ल अब वर्ष दिन आएको चाडपर्वमा एक दिन बसेर खाँदा केही बिग्रिँदैन के बुढी।
अब दुःख नगरी सुख हुँदैन हेर्नु बुढा, अब सुख पाउनको लागि पहिले दुःखै गर्न पर्ने रहेछ। अब यत्तिकै रुखामा फल्दैन पैसा भन्ने कुरा।
दुःख सुख जे छ बस्ने भाउ त्यही खुवाइदिउँ, बरु हामी एक दिन चाहिँ विश्राम गरेर केही हुन्न कि, केही बिग्रिने वाला छैन नि त।
त्यही त नि, अहिले अब मासु नल्याउँदै त किन अनि यहाँ बस्न पर्यो त नि। नल्याएसम्म एक भारी घाँस लिएर आउँछु, अनि लिएर आउनु होला, अनि मिलेर बनाउँला खाम्ला बसौँला त्यहाँबाट।
आज दिन घाँस काट्ने कुरा गर्ने पनि नगर, बरु मरमसल के छ बरु तयार गर्दै गर, म मासु लिएर आउँछु क्या।
त्यो गर्न त कति बेला लाग्छ र? अब आधी केजी मासु ल्याउने होला दुईजनालाई, अब आधी केजीलाई एकैछिनमा भइहाल्छ नि। कति काट्न पर्छ त, कति पिस्न पर्छ र मसला?
1 किलो लिएर आउने नि त खसीको, आधी किलो चाहिँ के अनि रमाइलो हुन्न, 1 किलो 1 किलो लिएर आउँछु म।
1 किलो लिएर आउने हो र? 1 किलोलाई फेरि जान्छ 1200-1500।
जाओस् जाओस्, अब वर्ष दिन हो, चाडपर्वमा के हुन्छ र।
हुन त हो क्यारे, अब दुईजना मात्रै छौँ, अब बासी हुन्छ भन्दा ताजै ल्याऊँ भन्ने कुरा हो क्या बुढा।
ल म 1 किलो लिएर आउँछु, कहीँ जानु पर्दैन, यही भएको परारहरू हालिदिने, अनि अलि काटे घाँसहरू छ बरु त्यही मिसाएर हालिदिने, एक दिनको कुरा हो नि। अनि भोलि
हुन्छ त नि। अनि पैसा छ त तपाईँसँग फेरि?
पैसा त भइहाल्छ नि त, पैसा भएर त म लिनु गएको त।
ए ल त नि, पैसा छ भने लिएर आउनु होला। आधी केजी ल्याए नि पुग्छ क्या बुढा, अब मासु त फेरि भरे भोलि खाइहालिन्छ त, ताजा ताजा मिठो नि हुन्छ। 1 केजी ल्याएर एकै दिन थुपारेर के गर्ने हो र, खाने दुईजना हो। अनि बहिनीहरूलाई बोलाउनु भन।
खै बहिनीहरू अब के बोलाउनु, अब बोलाउँ भने अब बोलाउँला अब।
अब आजै फेरि तपाईँ कस्तो कुरा गर्नुहुन्छ, चाडबाडकै दिन बोलाएर मन दुखाउन्न चेलीबेटीले। हिजो अस्ति नै यसो सम्झेर चेलीबेटीलाई त हिजो अस्ति नै पो खबर गर्नुपर्छ त, आजको आजै त के बोलाउने त नि फेरि। म त बोलाउनु भयो होला भनेर केही भनेन, कामै कामले गर्दाखेरि।
त्यही त, म पनि अब बोलाउने बोलाएन, फेरि आजकै बोलाउनु
नभए अब मिलाएर भरे बेलुकातिर मिलाएर आओ न त, अब भन्नु न त।
भन्नु चाहिँ अब एक वचन भन्छु, हिजो अस्ति नै भन्नु परेन, कहाँ आजकै दिन अनि बोलाउनु आएको भन्ला फेरि।
बोलाउन आएको त के फोन गर्ने हो। हुन्छ त नि, अब कामै कामले गर्दा बिर्स्यो बोलाउन पनि। अब चेलीबेटीलाई फेरि चाडबाडमा नबोलाउँदा मन दुख्छ क्या, त्यही भएर भनेको हो।
नानी यसो गर न, म उता मासु लिनु जान्छु, बरु फोन गरेर बरु बोलाउने गर न, हुन्न बहिनीहरूलाई।
बोलाउनु न तपाईँले मिलाएर, मैले भन्दा नि तपाईँले यसो कुरा मिलाउँदाखेरि ठिकै हुन्छ नि त।
ल
अब जस्तो अब आफ्नो दाइ भाइले बोलाउँदाखेरि त ठिकै छ भने जस्तो हुन्छ। अब मैले त हिजो अस्ति भएदेखि मैले भन्न नि ठिकै हुन्थ्यो, अब आजको आजै त अलि अप्ठ्यारै हुन्छ क्या मैले फोन गर्न त। तपाईँले फोन गर्नु न त्यति।
उसो भए म बाहिर नै जान्छु, बाहिर नै फोन गरेर बोलाउँछु नि त।
अँ हुन्छ ल, ल छिटै आउनु है।
ल कहीँ जानु पर्दैन है। ल ल।
ल बहिनीहरूलाई नि बोलाउनु, फोन गर्नु, अनिखेरि मलाई भन्नु होला आउनुहुन्छ कि आउनुहुन्न, अनि त्यही अनुसारको तयारी गरौँला। मासु चाहिँ अलि धेरै ल्याउनु है बुढा, बहिनीहरू आउनु हुने हो भने। के गर्नु अब, रमाइलो गर्न त मन लाग्छ त नि, चाडबाडमा यसो बसौँ रमाइलो गरौँ भने जस्तो त लाग्छ। जिन्दगीमा रमाइलो भन्दा ठुलो त केही होइन। के गर्ने, यो वस्तु भाउ भएपछि खेतीपाती भएपछि फेरि नसोचे जस्तो रमाइलो गर्न सकिने रहेछ, नभने जति बस्न पाइने रहेछ। अब रमाइलो गर्छु बस्छु भन भने गाई बस्तु फेरि ड्वाँ ड्वाँ गरेर कराउँछन्। अब यिनी कराएको टुलटुली हेरेर बस्न नि सकिन्न, पाप लाग्छ भने जस्तो नि हुन्छ। अब अरू काम बरु सिद्धेला, यो खेतीपाती र यो वस्तु भाउको काम फेरि कहिले नसकिने रहेछ। आज जति टन्न खुवाए नि भोलि फेरि खुवाउन परिहाल्यो। अब के गर्नु, गाह्रो छ त नि। आफूले पाल्न लागिहाल्यो, आफूले पालेको कुरा हतपत छोड्न नि नसकिने रहेछ। उसको फेरि कति खर्च त नि, उठाउने पनि भित्र छ क्या हो।
अनलाइन आउनु भनेको अब दिन बित्दा पनि अनलाइन आउने होइन कि मान्छे, अनि कति रिस उठ्छ। उसको बाउको मात्रै जिन्दगी, उसको उनीहरूको मात्रै ऊ जस्तो गर्छन्। त रिस उठ्दैन म त। फेरि कतिखेर आउनु रहेछ? हेलो, के हुने हो र? तपाईँ घर कहिले आउने हो भन्नु के मलाई? बाह्रै मासा बाह्रैकाले तपाईँको बाउलाई मात्रै लाग्छ चाडपर्व, मलाई चाहिँ लाग्दैन। नरोएर के गर्ने त तपाईँको बाले? आज नयाँ वर्षको दिन सबैको घर कति रमाइलो गरेछन्, हाँसी खुसी परिवार मिलेर बसेछन्। ए कोही घुम्न गएछन्, नयाँ लुगा लगाएछन्, मिठो मिठो खाछन्। ल ठिकै छ, मिठो खान नयाँ लुगा लाउन पैसाले नपुगे पनि शान्ति भएर आफ्नो परिवार जे छ त्यही खाएर बस्न त पर्छ नि। मलाई 5000 लिएर पिकनिक जान लाएर दिन्न मसँग छैन भनेको दिनस् भनेर बोतलले हानेछन्। ए के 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 भनेछन्, मेरो घरको सम्पत्ति खान आएको यताउति भन्छन्। अनि लास्टमा के भन्छन् भन्दा के अरे खुकुरी निकालेर तँलाई काट्छु भनेर भित्रबाट दाउ ल्याएर ताकेको थियो। म भागेर ज्यान बचाएँ। म सधैँ कति यस्तो धरपमा ज्यान राखेर बस्ने, तपाईँ आफै भन्नु न।
सम्झाएर तपाईँको बा सम्झिने खाले छन्? कतिचोटि सम्झाइसक्नुभयो तपाईँले? म हुन्न, म त सक्दैन भाइ यस्तोमा बस्नु। तपाईँको बालाई म बेहोर्न सक्दिनँ कि छिटो आउनु होइन भने म त मरिदिन्छु झुन्डेर एकातिर गएर। अनि बाले जहिले नि एक दिन त्योभन्दा अँ भन्छन्, फेरि 2-3 दिनपछि त्यही गर्छन्। आजसम्म तपाईँसँग बिहे गरेर आएपछि हाँसी खुसी बसेको भनेको कुनै पनि चाडपर्व छैन। मेरो चाहिँ मन होइन, सबै त्यस्तो रमाएर खाएर हिँडेको देख्दा मलाई चाहिँ मन लाग्दैन, मेरो परिवार यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्दैन र? सम्झाउनु तपाईँले, तपाईँको बाउ जति सम्झाए नि सम्झिन्नन्, मैले चिनिसकेको छु तपाईँको बालाई। तपाईँले पनि सम्झाउँछ, म सम्झाउँछु पिर नगर, अब त्यस्तो हुन्न भन्ने सम्झाउने के गर्नु, सम्झाउनुहुन्छ त सम्झिँदा नि नसम्झिने। हेर्नु यो अन्तिमचोटि हो मैले भन्दैछु होइन भने म त अब फेरि बाले यस्तो गऱ्यो भने त म त झुन्डेर मरिदिने हो। जेसुकै गर्छन् खालि जे चाडपर्व भने उसलाई अस्ति चैते दसैँ पनि त्यस्तै गरे, आज नयाँ वर्षमा पनि त्यस्तै गर्ने, अनि कहाँ हुन्छ र? म अभागी आफूलाई नयाँ वर्ष नि के। ल ल ल, तलब नि दिएको छैन भन्नुहुन्छ, पैसा नि हालिदिनुहुन्न, अनि घर नि आउनु खोज्नुहुन्न कि अर्कै लिएर बस्नुभएछ र तपाईँ पनि? अनि तलब नदिने ठाउँमा के कुरा बस्नु भएको त? आउनु न घुरुक्क। छोडिदिनु त अब 2-4 महिनाको तलब गए जाओस्, जिन्दगी बिग्रिन लागिसक्यो त 2-4 महिनाको तलब हेरेर हुन्छ र? छिटो आउनु। ल ल ल, हुन्छ ल। के गर्ने अब, हुन्छ हुन्छ भन्ने हो भनेर मात्रै के गर्ने, आउने कहिले नि होइन। आएर यसो उसो हुँदा नि यस्तो भएछ मेरो बुढीलाई, अब यस्तो गर्दैन, बालाई सम्झाउँछु भन्ने यताउति कहिले गर्ने होइन। दिक्क लागेर आउँछु। घर जाम भने कुटेर मार्ला, नजाम भने कहाँ जाम। दिक्क यति भएको छु, यस्तो भएको छ कि मलाई।
टक्क खसीको मासु लिएर झ्याप्पै खानु पर्यो। कहाँ हिँड्नुभयो काका?
काहीँ तँ चाहिँ कहीँ नै केटा,
म कहाँ हिँड्नु, बल्ल बल्ल वर्ष दिनको चाडपर्व आयो, अब नयाँ वर्षमा खसी मासु लिनु गएको नि त।
खसीको मासु होइन केटा, हेर बरु रक्सी खानु पर्यो, मलाई 5 रुपियाँ लिन।
चाडपर्वमा के रक्सी खाने कुरा गर्नुहुन्छ? खसी मासु ल्याउनु, घरमा मजाले बनाएर अरूलाई पनि खुवाउनु, तपाईँले खानु।
रक्सी खाने भनेकै चाड पर्वमा हो केटा, हेर त स्वास्नीको कुरा सुनेर स्वास्नीको पछि लाएर बुद्धि पनि तेरो आइमीको जस्तै भएको छ के।
ए काका, यो 2 किलो मासु लगेर बुहारी पनि खुवाउने, आफू पनि खाने, चाडपर्वमा त्यही पो राम्रो हो त। जहिले तहिले रक्सी खाएर मात्रै मातेर म हिँड्ने त्यो राम्रो हुन्छ कि त्यो मासु लगेर बुहारीलाई खुवाउने, आफू पनि खाने, अनि त्यो राम्रो कि त्यो रक्सी खाने राम्रो भन्नु त?
हेत्तेरी के भन्नु यसलाई, अब तँ आइमाईको पछि लाएर बुद्धि पनि आइमाईको जस्तै चाहिँ नबना न केटा, हिँड खोइ 5 रुपियाँले बरु हिँड त पनि खानलाई।
ल ठिक छ, म जानलाई त जान्छु, म तपाईँसँगै म जान्छु, तर तपाईँ जहाँ जाने जानु मतलब छैन मलाई। म चाहिँ अब खसी काटेको छ, त्यो खसी मासु म लिएर आउँछु। तपाईँ जहाँ गए पनि मलाई मतलब छैन। 5000 चाहिँ छैन मसँग, 2000 रुपियाँ छ, 2000 दिन्छु। मासु लिएर खाए पनि खानु, रक्सी त्यही घ्याम्पैमा डुबेर मरे पनि मर्नु। ल 2000 रुपियाँ छ, यो जे जे गर्ने गर्नु होला।
हेर पढाए गुणाए 16 दुने 8 भने त खालि आइमाईको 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 कुरो के सुन्नु नि?
यो
रक्सी खाने भनेको त हेर छोरा, हेर छोरा मान्छे भएर खाने नि चाड पर्वमा बोल हिँड बरु कति खानुपर्छ खा, म पनि खानिदिन्छु ल हिँड।
एउटै कुरा 10 चोटि नभन्नु नि के काका। अब म पनि तपाईँ जस्तै अब जरिया भएर हिँडेँ भने तपाईँ जस्तै अब 24 घन्टा अब बाह्रै काल बाह्रै महिना बाह्रै के अरे घन्टै पछि मिली सेकेन्ड पछि रक्सी खायो भने मेरो पनि श्रीमती रिसिन्छ।
रिसिँदैन त।
ए तँ जस्तो आइमाईको पछि लाएर हिँड्ने होइन क्या केटा, म त टन्न खाने हो हेर, हिँड्ने हो।
हेर्नुहोस्, खानु काका खानु, अब तपाईँ खाएर जिन्दगी बिताउनु होला, अब के गर्ने र। अब जति सम्झाएर पनि अब नसम्झिनु भयो। आज काका बाबुले अब छोरा भतिजोहरू भतिजिनी छोरा छ नाति नतिनीमा अर्थी बुद्धि दिने बेलामा मैले उल्टो बुद्धि अर्थी दिनु पर्ने तपाईँलाई।
रस खान हिँड चाडबाडको बेला भन्दाखेरि आइमाई केटीको कुरा सुने त्यस्तो नामर्द होइन। ल हिँड, कति खान्छ म खानिदिन्छु बरु तँलाई।
म मरेर गए पनि म जहाँ रक्सी म टेक्दिनँ पनि खान्न पनि काका, म तपाईँ जस्तो मान्छे पनि होइन।
अहिले त कसको डरमा थुरुरु कामेर बसे केटा हिँड्न।
म त कसैको डर होइन क्या काका, मेरो आफ्नो जिन्दगी बनाउनु शुद्धहरू के अरे बनाउनलाई आफैले गरेको हो क्या, कसैले डर पनि होइन। सुध्रिनु पऱ्यो नि त छोरा मान्छे भएपछि।
उयो मसँग मात्रै मुखले ठिक अनि गएर चाहिँ होटलमा टन्न खाने होला। अहिले चाहिँ यहाँ चाडबाडमा मासु ल्याएर खुवाउने। ल हिँड फुरुरु मार, कति खानुपर्छ म टन्नै खानिदिन्छु।
खान्न क्या काका, खान्न म, पर्दैन पर्दैन।
यसो यही मोबाइल हेऱ्यो, मन बुझायो, अरू केही छैन मन बुझाउने बाटो। के गर्ने
सुनिता त यहाँ पो आएर बसेछिन् त। सुनिता,
हुन्छ,
किन यहाँ आएर बसेछौ त नि?
त्यत्तिकै घर बस्दा बस्दा झ्याउ लाग्यो अनि यहाँ यसो मोबाइल हेरेर बसेको।
ए आज चाडबाडको दिनमा अनि मासु लिन गइनौ?
मासु खानै मन लागेन अनि त्यही भएर गएन म त।
ए अनि किन खान मन लागेन त है? चाडबाडको दिन त खान पर्छ त, नयाँ सालको दिन खायो भनेदेखि ए वर्षभरि खान पाइन्छ, रमाइलो हुन्छ भन्छन् क्या अरे।
आफूलाई त खाना भन्दा नि घरमा शान्ति भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब जति मठ मन्दिर धाए नि, जति भाकल गरे नि, जति भगवान्सँग वर मागे नि, खोइ कहिल्यै शान्ति हुने भन घर।
के भएर अनि? के भएर अनि तिमीहरूको फेरि चाडबाडको दिन पनि
के हुने अब त्यही ससुराको कुरा त हो। गरे बुहारीले कुरा काटी ससुरा सहिन भने जस्तो हुने, कुरा नगरे कसरी नगर्ने, कति दिन नगर्ने, अब देख्न सक्दैनन्, देख्न सक्दैनन्। अब आज खै कहाँ हो, 3टा गाडी लिएर 300 जना पिकनिक जाँदैछन् रे। अब मलाई 5000 देखिदे भन्छन्, आफूसँग 100 रुपियाँ छैन। ए दिएन भनेर बोतलले हान्ने, कराउने, ठटाउने। आज त दाउ निकालेर तँलाई काट्छु म भनेर यत्तिकै दाउ तेर साथै म भागेर ज्यान बचाएको, घर जान नि।
किन बौलाका हुन् त नि ती बा? फेरि जिन्दगी अब मरेर जाने बेलासम्म नसुध्रिने भए तिनको बुद्धि नआउने भयो के फेरि।
त्यही त छ नि कुरा है, कति टेन्सन लाग्छ कुरा नगरेर।
यो घरमा फेरि शान्ति नभएपछि, घरमा मिलाप नभएपछि असाध्यै पिर। धन सम्पत्ति जति भए नि हेर, घरमा शान्ति भएन भनेदेखि फेरि कहिले मन खुसी नि हुँदैन, राम्रो नि हुँदैन क्या।
यो कल झगडा हुने घर त कहिले नि मन शान्ति नि नहुने रहेछ, ऊ पनि नहुने रहेछ के धन नि नहुने रहेछ। अब बुढाले नि कामै चले छैन, 2 महिना भइसक्यो भन्छन्, अब तलबै दिए छैन भन्छन्, 6 महिनाको तलब लिनै बाँकी छ अरे।
हो
अब काम चले छैन, राम्रो छैन भने घर आउन त भन्छु। अब त्यत्रो मैले काम गरेको तलब छोडेर म कसरी आम, यहाँ म जस्ता धेरै छन्। अब यिनीहरूले मुद्दा सुद्धा लड्ने यताउति भनेछन्। अब यो सबै गर्दाखेरि अलि केही समय लाग्छ, म आफूले दुःख गरेको पसिना लिएर आउँछु, नआत्तिएर बस भन्छन्। अब उनको कुरा सुन्दा नि बिचारै लाग्छ।
त्यही त नि,
अब घरको टेन्सन पनि कति दिउँ उनलाई भने जस्तो लाग्छ। अब उनलाई नभनेर नि कसलाई भनौँ, को छ र बाउ आमा यता इष्टमित्र सबै छोडेर उही भनेर आएको। म त अरूभन्दा नि यही बाले कुन दिन मार्ने हुन् भने जस्तो लाग्छ है। कहिले कुँडै खनाइदिन खोज्छन् टाउकोबाट त उम्लेको बक बक खोले पाकेको, कहिले भातको थालले झटारो हान्छन्।
त्यही त नि। हाम्रो फेरि यो छोरी मान्छेको जिन्दगी घर परिवार बुझ्ने अलिकति भइदिएनन् भनेदेखि साह्रै गाह्रो हुने रहेछ क्या।
बस न,
अब के गर्ने त नि, जाऊ घर गर ऊ गर। ससुराले घाँस काट्न हिँडेको, उता फेरि बुढा मासु लिन जानु भएको छ।
तर घाँस काट्न हिँडेको तिम्रो त
अनि आज ए चाडबाड हो, बसेर खाम्ला, रमाइलो गरौँला, रमाइलो भन्दा ठुलो केही छैन भन्दै हुनुहुन्थ्यो। म फेरि बुढा नआउँदै एक भारी घाँस लिएर आउन पर्यो र अनि बुढा आएपछि पकाएर तुल्याएर बसेर खाम्ला भनेर हिँडेको। ठिकै छ, अब घर जाऊ, घरमा फेरि बुढा ती बाले ऊ गरे भनेदेखि अनि हाम्रो घर आउली, हाम्रो घर त बुढाले मासु लिएर आउने भनिछन् क्या, खसीको मासु लिन गएका छन्।
चाडपर्वको बेला आफ्नो घर छोडेर है अर्काको घर आउँदा नि साह्रै दुःख लाग्छ।
अनि के कति टाढा हो त नि, टाढा धारा अब टाइम लाएर जाने भए पो त वल्लो घर पल्लो घर यही त हो नि छिमेकी भनेको, अलिकति दुःख सुख बाँड्ने, दुःख सुखमा साथ सपोर्ट दिने, यतिको लागि त छिमेकी हुन पर्ने हो त नि।
अस्ति नै दसैँको बेला अनि त्यो तलको गोमाले बोलाइन्, अब टिका नि लगाइदिन्छु आऊ भनिन्। म पनि अब ससुराले रक्सी खाएर त्यस्तै गरेको थिएँ। अनि राति पनि राति नै उठेर म भागेर हिँड्न परेको थियो। रातभरि उता पार्टीमा बसेँ अनि बिहान गोमा भेटिन्, अनि टिका लाम्ला खाम्ला भने। म पनि अब लाटे लाट बाटे बाट, अब ज्यानको नि माया भयो, मार्ने हो कि ससुराले भने जस्तो भयो। अनि म गएँ, गएपछि ए पछि कुरा काटेर उल्टो ससुरालाई गर, तेरो बुहारीलाई यस्तो भएर मैले पालिदिएको, मैले राखिदिएको नाम गरेछिन्। त्यसपछि बुढाले पनि त मेरो बाउले जे जे गरे नि त एकछिन सहिदिएको भए हुन्थ्यो, माइत गएको भए हुन्थ्यो, बरु त किन त्यस्तो गरिस् भनेर मलाई कति गरे।
होइन अब
म त यो गाउँको मान्छेको त कस्तो विश्वासै लाग्दैन भने।
गाउँको त नभन, एउटा त्यस्तो भयो भनेर सबै त्यस्ता हुँदैनन्। हेर अब मान्छे चाहिने भनेकै मलाई चाहिँ फेरि कस्तो लाग्छ भने मान्छे चाहिने भनेकै दुःख समस्यामा हो, अब पर्दाखेरि चाहिने हो। अब तिमीलाई यस्तो थिएन भने म किन चाहिन्थ्यो र, तिमी आफै अब आफ्नो उ गरेर खान्थ्यौ। चाडबाडको दिन फेरि तिमी यसरी घुत्रुक्क परेर यस्तो नरमाइलो लाग्ने रहेछ क्या यसरी बस्दाखेरि पनि, त्यही भएर भनेको हो।
नरमाइलो त मलाई कति लाग्छ लाग्छ, बिहे भएबाट बुढासँग सँगै बस्न पाएको छैन, सधैँ कमाउन भन्यो परदेश हिँड्यो, सासू छैनन्, अब कोही छैनन्, अब ऊ भएको ऊ त्यस्तो गर्छन् ससुरा।
त्यही त नि, हामी नेपालीको यही त हो नि कमजोरी। अब के गर्ने, सँगै बसेर पनि अब हर कुरा इच्छा चाहना पुरा गर्न नसकिने, अब पैसाको अभाव, पैसा बिना काहीँ केही चल्दैन हेर। अब
फेरि परिवार छोडेर यसरी सात समुद्र पारी गएर दुःख गर्दाखेरि त भने जति धन भइदिए त बरु एक हिसाबले ठिकै छ धन छ भने, परिवार छोडेर यत्रो सात समुद्र पारी जानु छ, न धन न परिवार, कस्तो दिक्क लाग्छ है म त।
त्यही त नि, कहिले कहिले त अब नराम्रो नि लाग्छ, अब कहिले कहिले अब यस्तै हो। हुन्छ त नि, अब घर जान पनि फेरि दाउ लिएर आएको भन्छौ, के गर्छौ त नि, नत्र हाम्रो घरतिर गएर एकछिन बस्दै गर, अनि म घाँस लिएर आइहाल्छु एकैछिनमा। त्यहाँ
एकछिन घर जान्छु, हेर्छु बा छन् कि छैनन्, भाँडा जुठा भाँडा त्यत्तिकै थिए, तिनी माझ्दा माझ्दै दुकुरेको हो, म त भाँडा माझ्दा माझ्दै दुकुरेको हो।
अहिले त कता मुन्ट्यो होला क्या, छैन होला घर, गएर हेर।
खै म गएर हेर्छु अनि फेरि ए यसरी आइथी ससुराले यसो गरेर भनेर कोहीलाई नभने ल म त।
अनिखेरि अब भन्दैन, किन भन्छु होला त नि मैले, एउटाले त्यो उ गर भनेर फेरि सबैलाई तिमी पनि त्यस्तो नसोच क्या, मैले भन्दैन।
त्यही भनिदिने रहेछन् र कति टेन्सन भयो कि मलाई त भाइ, अब नभनिदिए त केही हुन्थेन। हुन्छ नि त, म आउँछु अलि बेरमा है।
त्यही त नि, घर जाऊ अनि आऊ ल, म नि घाँस लिएर आउँछु, अनिखेरि बसौँला एकछिन भयो नि तिम्रो नि पीडा भुल्छ। जिन्दगीमा सबैभन्दा ठुलो रमाइलो रहेछ हेर, भोलि न तिमी मर्छौ न भोलि म मर्छु, थाहा छैन।
त्यही हो, त्यही त।
त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ। अब मनमा पीडा त हुन्छ कति, अब भए पनि अब त्यसलाई भुलेर यसो एकछिन भए नि भुल्ने बाटो नि हुन्छ तिमीलाई।
ल भाँडासाँडा धोएर आउँछु है।
ल त नि अब गर अनि आऊ है।
ल ल।
के गर्ने अब बिचरा, अब चाडबाडको बेलामा आएर यसरी बसेको छे। ती बाको पनि कहिले बुद्धि नआउने भयो, कहिले नसुध्रिने भयो, अब त सुध्रेलान् कि, अब त सुध्रेलान् कि भन, मर्ने बेला भइसक्यो, कहिले नसुध्रिने। चाडबाडको बेला पनि मान्छेलाई यसरी बुहारीलाई यस्तो गर्ने हो त? चाडबाडको बेलामा त अलिकति बुझिदिनु, अरू बेला जे जस्तो भए पनि यसो हाँसीमुख गर्नु, रमाइलो गर्नु, अब खानेकुरा भनेको जे जस्तो छ त्यस्तै, अब जति सकिन्छ उति आफ्नो हैसियत अनुसार, आफ्नो औकात अनुसार जति सकिन्छ त्यति जे सकिन्छ त्यही ल्याएर खाने, राम्रो मुख खुसी मनले घर परिवार मिलेर त्यही ब्रोइलर ल्यायो भने मिठो हुन्छ, खसी नै ल्याउन पर्ने त होइन। अब नबुझ्देपछि के गर्नु, अब जतिसुकै सुनै सुन घरमा थुप्रे पनि घर परिवार मिलेन भने राम्रो हुँदैन, कहिले पनि मन शान्ति हुँदैन, छिटै कालले लग्छ, के गर्नु अब। 10 वर्ष बढी बाँचिन्थ्यो भने 10 वर्ष छिटै जान्छ। ती बालाई नि सम्झाएर नि मान्दैनन्, उल्टो कुटुमलाई जस्तो गर्छन्, हामीलाई नि यसो केही भन भने त्यस्तो नगर्नु बुहारीलाई भन भने।
त्यसले नदिएर सुख पाउँछ? टन्नै खाने हो। म आकाशको तारा पनि खसाल्छु, जमिन मुनिको नि उतार्छु। त्यसले नदिएर के सोच त्यसले सुख पाउँछ त्यसले? हो, खाने भनेको यसरी हो, कसरी रोके रोकिन्छ, कसैले छेकेर छेकिन्छ? खाने मुखलाई जुङ्गाले छेक्दैन, अजिङ्गरको आरो दैवले पुऱ्याउँछ भनेपछि दैवले पुऱ्याउँछ। खाने भने यसरी हो। अरे के गर्नु, दुई दुई बोतलको बियर खाँदाखेरि बेर लाग्यो मलाई। खाने भने यसरी खाने हो, मजाले खाने हो। कसैको डर मान्ने हो, कसैको भर मान्ने हो म? मान्छेमा श्रीमतीको डरले थोरो लग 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 खोटो काम चाहिँ गाँठे। मलाई कसैको डर पनि छैन, मलाई कसैको भर पनि छैन। दिन्न भनेर कसैले सुख पाउने नि होइन, म त टन्न खाने हो। अजिङ्गरको आरो दैवले पुऱ्याउँछ भनेको यही हो। खाने मुखले जुङ्गाले छेक्दैन भन्यो भने यही हो। म त आकाशको तारा खसाल्ने, पतालको जमिन फुटाल्ने बुझ्यौ।
बा घर रहेन रहेछन्, कहाँ गएछन्? सबै काम त सकिहाल्यो झापझुप। आँगन बढारौँ भनेको यो झारले यस्तो बढार्नै मन लागेन। पहिला यो उक्काउन पाए चाहिँ बढार्नु हुन्थ्यो भनेको। बा
के भयो भने तैँले मलाई 5000 रुपियाँ पैसा माग्दा नदिएको होइन? जुठोवाला कसरी रोकिन्छ, छेकेर छेकिन्छ। तँ नदिएर के अरे? यहाँ हेर,
लड्नु होला के बा, जानु बस्नु।
के लड्ने? खाने छोरोले खान्छ, खाने मुखले जुङ्गाले छेक्छ, अझै आरो कसैले छेक्छ? दैवले पुऱ्याउँछ।
बा भयो के गर्नुहुन्छ हौ यस्तो?
के गर्नु भन्नु? बेर खाएको बेर।
कहाँबाट पाउनुभयो पैसा? अघि त पैसै छैन भन्दै हुनुहुन्थ्यो।
तैँले 5000 पैसा नदिएर के गर्छ? म जहाँबाट भए पनि जे गरेर भए पनि दैवको बङ्गाएर फुरेर भए पनि रोकिन्छ, छेकेर छेकिन्छ। मेरो छोरालाई कस्तो लक्षणको बुहारी बिहे गरौँला भनेर कत्रो खुसी थियो, कत्रो हितमत थियो। तँ जस्तो अलक्षिण आएर आज यो घरमा भाँड बहिरो चल्यो।
बा आज चाडपर्वको बेला मलाई यसरी गाली नगर्नु। हेर्नु, म पनि तपाईँको घर त्यसै आएर हुल्लेको होइन, तपाईँको घरको बुहारी हो म पनि। हेर्नु, यो बारम्बार मलाई तँ अलक्षिणी, तँ यस्तो, तँ त्यस्तो, मसँग भर नदिएको होइन नि त बा। तपाईँको छोरासँग सोध्नु न, कति पठाइदिएछस् तैँले भनेर सोध्नु त, अनि थाहा पाउनुहुन्छ तपाईँसँग मसँग कति पैसा छ भन्ने कुरा। मलाई यहाँ एक साग चामलै ल्याएर टार्न मलाई कति धौ भएछ। 1 किलो चामल किन्न सक्ने क्षमता छैन मसँग। तपाईँले यो कोसँग मागेर खानुभएको? भोलि मैले आउँछन्, तेरो ससुराले खाएको ऋण तैँले नतिर कसले तिर्छ, तिर भन्दै मैले कराउन आउँछन्। यो पीडा त तपाईँले बुझ्ने
कोहीसँग मागेर खायो भनेर के दुःख मन गरेको? तैँले मलाई 5000 पैसा दिनुको लागि मलाई कहाँसम्म गरिस्, केसम्म गरिस्, मसँग बोल्दै बोलेनस्, घुसघुसै गरिस्, कप्टी गरिस्, कोप गरेर राखी।
भए दिने हो नि त बा पैसा पनि।
किन छैन तँसँग पैसा?
मसँग फेरि कहाँ छ त
छैन पैसा। छोरोले बाहिरबाट कमाएर ल्याएको पनि खप्पै त्यो हातमा, घरमा त गाई भैँसी बेचेको पैसा, बाख्रा बेचेको पैसा पनि तेरो हातमा।
बाख्रा? मलाई कुन दिन बेच्न दिनुभयो तपाईँले? त गाई बाख्रा त थाहा नदिकन रातोरात कानो कान गोठबाटै बेचिदिनुहुन्छ त। मैले कुन दिन पैसा पारेछु बा?
चाडपर्वको दिन हो, मलाई मिठो खाना दिन सक्नु भएन, राम्रो लाउन दिन सक्नु भएन, कमसेकम यो दुनियाँ नाना भाती गाली गरेर मलाई टर्चर दिने काम त नगर्नु न।
हेर बुहारी, तँलाई मैले टर्चर दिएको होइन, मैले मात्र के भनेको थिएँ भने 5000 पैसा ले बुहारी भनेको, के र छैन?
त्यही त भए त दिने हो नि बा, नभएपछि कसरी दिने?
भएको पैसा कहाँ राखिस्, कसलाई दिइस्?
कसले देखाएर मलाई पैसा कति कमाएर दिनु भयो र बा तपाईँले?
अझ मलाई छल्छस् कुरा, अझ मसँग झुक्क्याउँछस्, अझ मसँग झुक्क्याउने, अझ मलाई छल्ने।
छलेको होइन के बा, के हो मार्नु होला के बा तपाईँले? यस्तो गर्दा गर्दै कुन दिन मलाई मार्नुहुन्छ के बा?
अहिले यो बोतलले फ्याक्लाक्कै टाउको उठाउँछ, फ्याक्लाक्कै दुइटा, बुझ्यौ?
मलाई मारेपछि के तपाईँ चाहिँ यहाँ यसरी रौसी खाएर यसरी रमाएर हिँड्न पाउँछु भन्ने लाग्छ तपाईँलाई?
मैले अहिले पैसा मागे हो, दिनै मागे हो, नयाँ वर्षको दिनमा आएर मेरो साथीहरू सबै खातामा नाम लेखेर सर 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 पैसा दिन्छ।
तपाईँको तपाईँ त दिया भए हुन्थ्यो, त्यो बियर खाने साटो गा भए हुन्थ्यो उतै।
एक वर्षमा कति महिना हुन्छ, कति महिनामा कति दिन हुन्छ, त्यो दिनमा कति औँसी पूर्णे चाडबाड आउँछ थाहा छ? हो,
चाडपर्व बा तपाईँलाई मात्रै आउँदो रहेछ, हाम्रो घरमा चाहिँ चाडपर्व भनेको छोरा मान्छेलाई मात्रै आउने रहेछ। हामी छोरी मान्छे भनेको चाहिँ उही पकाउने खुवाउने जुठा भाँडा धुने रौसी खाएर आएर गाली गऱ्यो भने सुनेर सहेर बस्दिन पर्ने त्यही रहेछ होइन बा? म अभागीको
तँलाई बिहे गर्नुभन्दा अगाडि हाम्रो सधैँभरि रमझम हुन्थ्यो। जब त तँले बिहे गरेर ल्यायो मेरो छोरोले, छोरोलाई के गरिस्? सम्पत्ति भएको जति तेरो हातमा त तैँले के गरिस्? न तेरो माइतीलाई दिस्, न तैँले कसलाई दिस्। मैले अघि पछि मागेको छु मात्र नयाँ वर्षमा नयाँ दिनमा बाँकेको हो क्या? ए नदिएर हुन्छ सुको
गर्नु बा, कति रमिता गर्न छ रमिता गरेर बस्नु। म त
यसले फङ्गै हानेर मारिदिन्छु, बुझेछ? चिनेछ मलाई? अला चिने, ल चिने भएकोमा त ससुरा बाउले ओहो यत्रो सृष्टि कमाल गरेको छ, यत्रो काम गरेको छ, दिनुपर्छ मलाई, मैले बोलेको कुरो पुऱ्याउनुपर्छ भनेर ढ्वाक्क दिइहाल्छ नि। न मैले दिनै माग्नु, न घन्टै पछि माग्नु, न महिना महिना माग्नु, दिनै पनि माया छैन, घन्टा नै माया छैन, महिना नै माया छैन। श्री मागेको भनेको वर्षमा, वर्षमा पनि नयाँ सङ्गत वैशाखको 1 गते मिठो खाए मिठो खानु पाउँछ, सुखो गरेर बसे सुखो गरी बस्नु पाउँछ, परिवार रमाइलो हुन्छ भनेर पो मैले यो कुरा गरेको छैन। त्यसलाई पनि मैले भनेको थिएँ, हिँड तँ पनि हिँड, यदि जाँदैन भने म चाहिँ जान्छु, ले मलाई 5000 पैसा भन्दाखेरि आमामा मसँग बोल्दै नबोल्ने, छेकेर छेक्यो, रोकेर रोक्यो। जुठो बहादुरलाई कसले रोकिन्छ, कसले छेक्छ? यो गाउँमा जुठो बहादुर भनेपछि त थर थर्किन्छ, बुझ्यौ? के बुझ्यो? एउटा बुझ्नु जाने छैन, सुत्नु जाने छैन, खोज्नु जाने छैन, परिवार के हो घरमा जाने छैन। ल ठिक छ, अहिले पनि नदिए पनि पैसा एक त दिन्छ भनेर मैले यत्रो आशा यत्रो खुसी गरेर आउँदा त मलाई नदिने।
नबोलाइ पनि टुप्लुक्क चाडबाड सम्झेर, अब चाडबाडमा माइती सम्झेर तपाईँ आउनुभएछ, कस्तो खुसी लाग्यो नानी। अब
अब माइती सम्झेर आउनै पर्यो। अब मेरो घरको नि बुझ्ने छ नि, जा माइती हो जानुपर्छ भनेर पठाउनु भयो, त्यसले आएको।
त्यही त अनि अब हिजो अस्तिदेखि नै बोलाउने बोलाउने भन्दा भन्दै के गर्ने त नि, कामै कामले गर्दाखेरि यत्तिकै भयो। म त त्यही पनि दाइले बोलाउनु भयो कि भन्ठानेको थिएँ, जहिले सुकै दाइले बोलाउनुहुन्थ्यो, योपालि नि बोलाउनु भयो होला भन्ठानेको, उहाँले नि बिर्सिनु भएछ। अनि त्यही भएर
मलाई त्यही त दाइले फोन गर्नु भएन, सोध्दै थिएँ। अनि फेरि आफै
होइन त्यस्तो फोनै गर्नुपर्छ भन्ने होइन क्या। अब तपाईँले जन्मेर हुर्केर यत्रो दुःख गरेको ठाउँ, अब दाजुभाइ सम्झेर अब कोही बेला हामीले बोलाउन बिर्स्यौँ भने नि आउँदा हुन्छ।
अनि अब आफ्नै
अब त्यही त नि,
आफ्नै घर सम्झेर त्यसले घरकोले नि जा भनेर भन्नुभयो, अनि आएको फेरि।
अब कोहीको फेरि कति कुराले तनाव हेर न त्यो सुन्ताको बिचरा चाडबाडको बेलामा घुत्रुक्क परेर बाटामा गएर बसिरहेको रहेछ। ससुराले गाली गरेर काट्छु भनेर दाउ लिएर निक्लेर भनेर भागेर आएको भनेर त्यहाँ गएर बसिरहेको रहेछन्।
अनि उहाँको बुढा नि फेरि?
बुढा त विदेश छ त नि, तपाईँलाई थाहा थिएन नानी?
अँ, थाहा छैन मलाई।
त्यही त नि, कति पिर बिचरा अब बुढो उता विदेश, अब उसको त्यस्तो
बिचरा विदेश उता ससुराले फेरि हेर्न जाने।
त्यही त घर परिवारले राम्रो गरिदिए पनि अब विदेश गए पनि आनन्दै हुन्थ्यो त नि, मन खुसी हुन्थ्यो। अब घर परिवारले नबुझिदिएपछि फेरि अब झन् उसै मन दुखिरहेको हुन्छ, परिवारसँग टाढा हुँदा झन् तीमाथि त्यस्तो गरिदिएपछि गाह्रो हुने त नि नानी।
कोहीले फेरि विदेश बुढो विदेश गछ भनेर उसँग टन्नै पैसा छ भनेर घोच्याउँछन् कि पैसा धेरै माग्छन्, फेरि घरकोले नि हेप्छन्।
कोहीलाई पैसा मागेर कस्तो गरेर रे 5000 पैसा मागेर रे भनेर बिचरा पिराले बसेर चाहिँ।
ए ससुराले फेरि 5000 मागेरहेछन्।
अनि पिकनिक जाने रे कता नयाँ सालमा भनेर मैले यतै आ भनेको थिएँ खाना खानलाई। अब किन चाडबाडको बेलामा त्यसरी पिर मानेर बस्ने हो त नि, यतै आऊ, यतै खाम्ला, यतै बसौँला, यतै रमाइलो गरौँला। चाडबाड भनेको रमाइलोको लागि हो, रमाइलो चाडबाडमा नगरे कहिले गर्ने हो र भनेर।
नयाँ वर्षको दिन गएर फेरि आउनु
ए दाइ पनि आइदिनु भयो।
धर परेछ त।
भयो।
कति केजी ल्याउनु,
ए बहिनी आयो?
नमस्ते दाइ।
नमस्ते।
कति केजी ल्याउनु भयो? नानी पनि आउनु भएछ।
बहिनी आउला जस्तो लाग्यो कि, अनि मैले मासु बराएर ल्याएको छु
कस्तो आउला जस्तो लागेको थियो नि, मैले बोलाउनु भने होइन, फोन गर्नु भनेको झन्।
भने हो क्या, मैले पनि सम्झिरहेको थिएँ। अब म पनि बिर्सिहालेँ, कामको काम गर्दा हुन्न,
अब आइहाले दाइ, त्यस्तो
त्यही त नि, कति ल्याउनु भयो त नि?
आइहालेछ, ठिकै छ त। 3 किलो ल्याएँ, अनि पैसा पुगेर 2000 चाहिँ उधारो राखेको छु, अनि 1000 रुपियाँ दिएर आएको छु क्या।
ए पैसा त छ भन्नुहुन्थ्यो त नि।
किन फेरि उधारो लिने मासु लिन परेको, जति पैसा थियो त्यति लिन पर्ने।
त्यही त बिहान मैले सोद्धा चाहिँ छ भन्नुभयो, नत्र भए म दिन्थेँ नि त बुढा।
मसँग 3000 पैसा थिए, 1000 दिएँ, 2000 चाहिँ जुठे काकालाई मागेर दिएको क्या मैले।
जुठे काकालाई फेरि किन दिनुभएको त नि त्यो जुठे काकालाई?
जुठे काकालाई
कि त उहाँ बौला जस्तो भएर उहाँ बुहारीसँग 5000 पैसा मागेर चाहिँ नदिएको भएर उहाँ दाउ लिएर निक्लेका थिए अरे क्या काट्नलाई। त्यस्तो पागल जस्तो मान्छेलाई फेरि तपाईँ पैसा दिएर पठाउनु भएको।
कहिले दिमाग बुद्धि नहुने जुठे काका केही भएको हुनु त मसँग पनि त 5000 पैसा मागेको थियो, नभए हुन्न भन्थ्यो।
घर सल्लाह गरेर दिन पर्छ तपाईँले फेरि।
त्यही भनेको उहाँको बानी फेरि कस्तो छ, मान्छेलाई अब कसैले भनेपछि अब
अनि
त्यही 2000 दिने हो कि दुई होइन, फेरि पहिला दिने हो कि
बोली काट्नै सक्नुहुन्न क्या, दिइहाल्नु। अब त्यो जुठेलाई दिएको पैसा त गयो, अब खेरै गयो, अब नसम्झे पनि हुन्छ। अब
होइन बुढी जसरी जे भनौँ अब उठाएर चाहिँ दिनुपर्छ हो।
कहाँबाट कसरी उठाएर ल्याउनुहुन्छ र? त्यो बुढो न काम गर्न जाने न के गर्ने बिचरा, उहाँ छोरोको 2-3 महिना भइसक्यो रे स्यालेरी नदिएको, अब कति गाह्रो छ रे बिचरा, उसलाई त खर्च नभएर उहाँ आउने कि के गर्ने बाहन रे।
हो नि त।
अनि अब त्यस्तो हामीले माग्न पनि मिल्दैन, त्यो बुढोले कहाँ गएर कमाएर ल्याउँछ र अनि?
अब खै 2000 अब मागेर दिइहालेँ, अब दिए पनि दियो, नदिए हस्।
त्यो अब राम्रो कामको लागि भए त अब दिन नि हुन्थ्यो बुढा।
अब
त्यसलाई बुढालाई रक्सी खानलाई चाहिएको हो, रक्सी खानलाई पैसा नदिँदा नै ठिक हुन्छ क्या।
मैले पनि भनेँ कि ए रक्सी खाएर चाहिँ राम्रो मान्छे बन्दैन काका, बरु मासु लिएर जानु, बढीले खुवाउनु, तपाईँले आफूले पनि खानु, त्यो पो राम्रो हो भन्यो भने ए मलाई सिकाउनु पर्छ, मलाई अराउनु पर्छ, चाड पर्वमा रक्सी खाएन भने कहिले खाने भने मसँग न्युज खोज्दै थियो। जति सम्झाएर पनि अब नसम्झिने भयो। अझै बुढापाकाले हामीलाई अराउने सिकाउने बेलामा मैले पो उल्टो सिकायो अरायो, के गर्ने र,
सिकायो के अरे तपाईँले फेरि त्यस्तै त्यस्तो गर्दा गर्दै 2000 दिनुभएछ फेरि।
त्यही भनेको यो तपाईँको दाइ पनि बुद्धि नै छैन क्या, के गर्ने नानी।
के गर्ने,
अब छोरी मान्छेको कर्म, अब घर परिवार बुझ्ने नभएपछि धेरै गाह्रो हुने रहेछ क्या।
मर्नु खोज्छ त, मर्नु खोजेपछि अब दिनु पऱ्यो, दिइहालेँ।
ए
उता आयो के अरे?
ल ल अब ठिकै छ त, ल ल जाऊँ ल, सबैजना भित्र जाऊँ ल।
आइपुगेपछि लिएर हिँड्नु ल, मासु लिएर हिँड्नु, मासु लिएर हिँड्नु ल। भर्खरै लिएर आउनुभयो, अब यहाँ कुराकानी एकछिन गर्दै थियौँ। अब
बाले फेरि कहाँबाट रक्सी लिएर आएछ फेरि, बच्चासँग हात दुख्यो कि मेरो त
कसको छोरा लिएर आउनुभयो फेरि तपाईँले?
कहाँबाट हुनु नि उहाँ, यही मेरो बुढाले दिएछन् नि पैसा, 2000 माग्यो, 5000 मागेको थियो र 2000 दिएछन्।
घर उताको के। ए त्यही भएर पो कहिले नदिएर मरौँ कि नि हो।
यिनी फेरि लाटामा गाँदाका छन् क्या, जसले जे भन्यो त्यहीको पछि लाग्ने। अब पैसा मागेपछि कोहीलाई इन्कार गर्नै सक्दैनन्।
अलिअलि धम्काएर रहेछन् दाइ, फेरि थुरुरुरु भएर दिनुभएछ।
ल त नि ठिकै छ, अब के गर्ने त नि, रक्सी पो खाएर आएछन्।
ए दुईटा हातमा बियरको बोतल लिएर हिँडेछन् रक्सीहरू।
ल त नि छोडिदेऊ, अब के गर्ने त।
यो फेरि आएको आइगर्छ हाम्रो घर, त्यहाँ उनको मम्मीले नि फेरि कामै काम हुन्छ छोडिदिन्छन्। त्यहाँ हाम्रो घर फेरि बाघरी मातेर मलाई त्यो रक्सीको बियरको बोतलले हान्न लाग्थे। त्यस्तो बेलामा यसलाई चोट लाग्यो भने के गर्ने? अहिले यसको घर फेरि लगिदिएको, मम्मी रहेन रहेछन्, यो यता खेलिराखेको रहेछ, हाम्रो घर छ भनी नला भनेर फेरि लिएर यहाँ आएँ म त यहाँ। अब
ल त नि अब यहीँ बसौँला, यहीँ खाम्ला, यहीँ रमाइलो गरौँला। हामी छोरी मान्छेको कर्म फेरि अब के गर्ने, अब गतिलो घर परिवार बुझ्ने घर परिवार नपरेपछि नर्कै जस्तो हुने रहेछ। अब छोरीले के गर्नु,
म त यहीँ खाने कि ससुरालाई फेरि के खिलाउने हो खोइ?
अब के खिलाउने, अब रक्सी खाएर टन्न भएर रहेछन्, अब के खिलाउन पर्यो त नि।
तपाईँ के टेन्सन गर्नुहुन्छ?
अब त्यही भनेको, अब त्यो दुई
2-2 हजार त्यत्रो पाउनु भयो रहेछ, दाइले दिनुभयो रहेछ, खाइहाल्छन्।
यो अभागीको त चाडपर्व पनि खै के हुने रहेछ यस्तो।
त्यही भनेको अब उनीलाई ऊ रक्सी भए पुगिहाल्छ, रक्सी नै रमाइलो हो, टन्न खान्छन् बस्छन् नि मान्छे, कस्तो नबुझ्ने। रक्सी खाएपछि चाहिँ अब रमाइलो हुने रे, चाडपर्व मनाइने रे, उनीहरूको चाडपर्व मनाइने।
ल ल हल्ला नगरी आऊ है, अब भयो, अब जे अब नहुने थियो भइसक्यो, हल्ला नगरी ल आऊ भित्र, ल
छोरी मान्छे चाहिँ उनीहरूको ऊ जे जे गरे पनि सहेर बस्न पर्यो।
ल ल।
ल आऊ, ल भित्र आऊ, ल आऊ।
हिँड ल, अब रमाइलो जस्तो जिन्दगीमा केही छैन, हेर सबै कुरा बिर्सेर रमाइलो गर्नुपर्छ आज एक दिनको लागि। जे जे गरे।